नमस्कार, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा। सदा जस्तै आज पनि म तपाईहरुको माझ शिक्षक सेवा आयोगको पाठ्यक्रम प्रथम पत्र सामान्य परीक्षा अन्तर्गतका सबै विषयवस्तुलाई समेटेर एउटा नयाँ सेट लिएर आएको छु र आजको सेट तपाईहरुको लागि कस्तो लाग्छ कमेन्ट गर्नुहोला। सौर्यमण्डल उत्पत्तिको सम्बन्धमा सबैभन्दा प्रसिद्ध सिद्धान्त कुन हो? अप्सनहरू छन् एमा नेबुलर थ्योरी, बीमा क्याप्चर थ्योरी, सीमा ग्राभिटेसनल थ्योरी, डीमा डस्ट थ्योरी हाइपोथेसिस। सौर्यमण्डल उत्पत्तिको सम्बन्धमा सबैभन्दा प्रसिद्ध सिद्धान्त दिएका मध्ये कुन हो त भन्नुहोला भने हो नेबुलर थ्योरी हो है। चीनसँग सिमाना जोडिएको देश तलका मध्ये कुन होइन? कमा छ उत्तर कोरिया, खमा पाकिस्तान, गमा बङ्गलादेश, घमा म्यानमार। दिएका मध्ये चीनसँग कुन देशको सिमाना जोडिएको छैन? हो, सही आन्सर हो बङ्गलादेशको। अरू सबै देशको जोडिएको छ, बङ्गलादेशको जोडिएको छैन। प्रश्न नम्बर 3 छ, कोआलास जनावर पाइने तलका मध्ये कुन महादेशमा हो? KOALS koalas भन्ने जनावर कुन महादेशमा पाइन्छ? उत्तर अमेरिका, युरोप, अफ्रिका, अस्ट्रेलिया। हो साथीहरू, कङ्गारू, कोआलास जस्ता जनावरहरू पाइने भनेको कुनमा हो? अस्ट्रेलिया महादेशमा है। याद गर्नुहोला, अस्ट्रेलिया महादेश। तिनाउ नदी कुन स्तरको नदी अन्तर्गत पर्छ? पहिलो, दोस्रो, तेस्रो, चौथो। खास गरी नदीहरूलाई तीन स्तरका नदी, पहिलो स्तर, दोस्रो स्तर, तेस्रो स्तर भनेर तीन स्तरमा बाँडिएको छ। र तिनाउ नदी भनेको दोस्रो स्तरको नदी हो। कोशी, गण्डकी, कर्णाली पहिलो स्तरका हुन्छन् भने यो तिनाउ नदी दोस्रो स्तरको नदी अन्तर्गत पर्छ। ढुङ्गा हान्ने तालको नामले चिनिने ताल तलका मध्ये कुन हो? कुन ताललाई ढुङ्गा हान्ने ताल पनि भनेर चिनिन्छ? स्थानीयहरूले ढुङ्गा हान्ने ताल, मैदी ताल, रूपा ताल, बुलबुले ताल, बोगुन्ठे ताल। हो, यसको सही आन्सर हो मैदी ताल हो। पोखराको काशीको मैदी ताललाई ढुङ्गा हान्ने ताल भनेर पनि चिनिन्छ। वैज्ञानिक गेहेन्द्र शमशेर कसका छोरा थिए? गेहेन्द्र शमशेर कसका छोरा थिए? देव शमशेर, वीर शमशेर, खड्ग शमशेर, जुद्ध शमशेर। यसको सही आन्सर हो वीर शमशेरका छोरा थिए। सुरेल जातिको मूल थलो कुन तलका मध्ये कुन ठाउँ हो? हैन, सुरेल जातिको मूल थलो कहाँ हो त? रामेछाप, दोलखा, सुनसरी, प्युठान। सुरेल जातिको मूल बसोबास स्थल कहाँ हो त भन्नु भने हो यो दोलखा जिल्लामा हो, सुरेल जातिको दोलखा। निर्माणाधीन खानी खोला जलविद्युत आयोजना कति मेगावाट क्षमताको हुनेछ? जुन निर्माणाधीन छ खानी खोला जलविद्युत आयोजना जुन दोलखामा छ, कति मेगावाटको क्षमताको हुनेछ त? 25, 30, 35, 42। खानी खोला जलविद्युत आयोजना यो 25 मेगावाटको हुनेछ। याद गर्नुहोला, 25 मेगावाट। हालसम्म संयुक्त राष्ट्रसङ्घको वडापत्रमा कति पटक संशोधन भएको छ? 4 पटक, 5 पटक, 6 पटक, 7 पटक। हो, हालसम्म संयुक्त राष्ट्रसङ्घको घोषणापत्रमा 5 पटक संशोधन भएको छ। अर्को प्रश्न छ, प्रश्न नम्बर 12 हो यो। सार्क सचिवालय नेपालमा राख्न प्रस्ताव गर्ने राष्ट्र कुन हो? सार्क सचिवालय नेपालमा छ र सार्क सचिवालय नेपालमा राख्नको लागि प्रस्ताव गर्ने राष्ट्र कुन हो त? यसमा श्रीलङ्का, मालदिप्स, पाकिस्तान, बङ्गलादेश। कुन हो त भन्नुहोला भने पाकिस्तानले हो सार्क सचिवालय नेपालमा राख्नको लागि प्रस्ताव गरेको कुनले हो? पाकिस्तानले। बायोफ्लक प्रविधि केसँग सम्बन्धित छ? बायोफ्लक प्रविधि केसँग सम्बन्धित छ? माछा पालन, नवीकरणीय इन्धन, अर्ग्यानिक खेती, जैविक इन्धन। केसँग सम्बन्धित छ त यो बायोफ्लक प्रविधि? यसको सही आन्सर हो माछा पालन प्रविधिसँग सम्बन्धित छ। बायोफ्लक माछा पालन। पहिलो पटक मानवमा सुँगुरको मुटु कहिले प्रत्यारोपण गरियो? पहिलो पटक मानिसमा अमेरिकाको नागरिक 57 वर्ष नागरिक बेनेट होइन, मानव मुटु मानवमा उनमा सुँगुरको मुटु प्रत्यारोपण गरिएको हो। कहिले हो? सन् 2022 जनवरी 1, सन् 2021 डिसेम्बर 29, सन् 2022 जनवरी 3, सन् 2022 जनवरी 7। कहिले हो त भन्नुहोला भने सन् 2022 जनवरी 7मा हो। सन् 2022 जनवरी 7मा मानवमा सुँगुरको मुटु प्रत्यारोपण गरिएको अमेरिकाका एकजना 57 वर्षीय नागरिक। सर्वोच्च अदालतमा गोला प्रथाद्वारा मुद्दाको पेशी तोक्ने कार्यको सुरुवात कहिलेदेखि भयो? गोला प्रथाबाट मुद्दाको पेशी तोक्ने विषय 2078 असोज 15, विक्रम सम्वत 2078 कार्तिक 15, विक्रम सम्वत 2078 मङ्सिर 15, विक्रम सम्वत 2078 पुस 15। सर्वोच्च अदालतमा गोला प्रथाद्वारा मुद्दा पेशी तोक्ने कार्य भनेको विषय 2078 मङ्सिर 15मा। साक्षरताका 7 RS अन्तर्गत तलको कुन पर्दैन? साक्षरताका 7 RS basic कुराहरू 7 RS भनिएको छ हैन। के पर्दैन त? रिडिङ, राइटिङ, रेस्पोन्डिङ, राइट्स। कुन पर्दैन त भन्नुहोला भने 7 RS अन्तर्गत रेस्पोन्डिङ भन्ने छैन है, रेस्पोन्सिबिलिटी भन्ने छ है। रिडिङ, राइटिङ, रेस्पोन्सिबिलिटी, अर्थमेटिकहरू भन्ने छ, तर के छैन? रेस्पोन्डिङ भन्ने छैन। हरित विद्यालय कार्यक्रम कार्यान्वयन निर्देशिका कहिले जारी भयो? याद गर्नुहोला, हरित विद्यालय कार्यक्रम कार्यान्वयन निर्देशिका विषय 2073, विक्रम सम्वत 2074, विक्रम सम्वत 2075, विक्रम सम्वत 2076। कहिले जारी भयो त यो हरित विद्यालय कार्यक्रम कार्यान्वयन निर्देशिका भन्नुहोला भने यो विक्रम सम्वत 2075 सालमा जारी भएको। मानव विकास अध्ययनको खण्डात्मक विधि, क्रस सेक्सनल मेथड भन्छौँ हामीले, फाइदा तलका मध्ये कुन पर्दैन है? मानव विकास अध्ययनको खण्डात्मक विधिका फाइदाहरू मध्ये कुन पर्दैन त? लम्बे विधि भन्दा वैज्ञानिक र व्यावहारिक मानिन्छ। मानिसका सामान्य जीवनको अध्ययन गर्नका लागि फलदायी हुन्छ। एकै समयमा विभिन्न उमेर समूहका बालबालिकाको अध्ययन गर्न सकिन्छ। विभिन्न ठाउँका अध्ययनलाई मिलाएर सामान्यीकरण गर्न सकिन्छ। फाइदाहरूमध्ये कुन फाइदा होइन त? हो, यसको सही आन्सर हो मानिसका सामान्य जीवनको अध्ययन गर्नका लागि फलदायी हुन्छ भन्ने यो चाहिँ लम्बी विधिको हो। यो चाहिँ यो क्षितिजीय अथवा यो खण्डात्मक विधिको फाइदा यो होइन है त। डट डट छ यहाँ खाली ठाउँहरू विभिन्न उमेरमा देखा पर्छ होइन। कुन देखा पर्छ? उत्तर बाल्यावस्था, यौवन अवस्था, किशोर अवस्था, पूर्ण अवस्था विभिन्न उमेरमा देखा पर्छ। कुन हो त देखा पर्ने? हेर्नु त, हो यो के हो? प्युबर्टी हो अथवा यौवन अवस्था विभिन्न उमेरमा देखा पर्न सक्छ। उत्तर बाल्य अवस्था र यो चाहिँ किशोर अवस्थाको बिचमा जुनसुकै उमेरमा पनि देखा पर्न सक्छ भनेको है त। सिकाइको विशेषतामा तलको कुन मध्ये कुन पर्दैन? सिकाइका विभिन्न विशेषताहरू छन्, त्यो मध्ये तलको कुन पर्दैन? सिकाइ सक्रिय प्रक्रिया हो, सिकाइ अभ्यास र अनुभवको प्रतिफल हो, सिकाइ निश्चित उत्पादनमूलक हुन्छ, सिकाइ वातावरणप्रतिको समायोजन हो। दिएका मध्ये सिकाइको विशेषतामा कुन पर्दैन त? हो, यसको सही आन्सर हो सिकाइ निश्चित र उत्पादनमूलक हुन्छ भन्ने होइन, होइन। सिकाइ एउटा प्रक्रिया हो, सिकाइ विभिन्न तरिकाले हुन सक्छ, यसकारण यो चाहिँ विशेषतामा पर्दैन। हिरन करिकुलम शब्दावली प्रयोग गर्ने पहिलो व्यक्ति को हुन्? लुप्त पाठ्यक्रम प्रयोग गर्ने, यो शब्दावली प्रयोग गर्ने Philip Jackson, DK Wheeler, Skywake, Aldous Huxley. दिएका मध्ये हिरन करिकुलम शब्दावलीको प्रयोग गर्ने को हुन् त भन्नु होला भने फिलिप ज्याक्सन हुन् है त, फिलिप ज्याक्सन। पाठ्यक्रम लक्ष्यका स्रोतहरूमा तलका मध्ये कुन पर्दैन? पाठ्यक्रम लक्ष्यका स्रोतहरूमा कुन पर्दैन? सिकारु, विषय विज्ञ, सिकाइ प्रक्रिया, ज्ञानको स्वरूप। पाठ्यक्रमका लक्ष्यका स्रोतहरूमा दिएका मध्ये कुन चाहिँ पर्दैन? हो, सिकाइ प्रक्रिया पर्दैन है त। सिकारु पर्छ, विषय विज्ञ पर्छ, ज्ञानको स्वरूप पर्छ, समाज पर्छ, तर सिकाइ प्रक्रिया भनेको शिक्षण सिकाइमा कक्षाको ठाउँ हुने कुरा हो, यो पर्दैन। दिएका विचारमध्ये कुन सही छैन? दिएका तलका भनाइमध्ये कुन चाहिँ सही छैन त? पाठ्यक्रम आवश्यकताको छनौटका आधारमा तयार गरिएको हुन्छ। शिक्षण निर्देशिका शिक्षणको कार्ययोजना हो। हेर्नुहोस् है, शिक्षक निर्देशिका शिक्षणको कार्ययोजना हो। पाठ्यक्रम आवश्यकताको छनौटका आधारमा तयार गरिएको हुन्छ। पाठ्यपुस्तक पाठ्यक्रम र शिक्षक निर्देशिकाबाट निर्देशित हुन्छ। पाठ्यपुस्तक सिद्धान्तलाई व्यवहारमा ल्याउन सघाउने प्रयोगमूलक साधन हो। दिएका मध्ये कुन विचार सही छैन? हेर्नु त, दिएका मध्ये हो यो पाठ्यपुस्तक पाठ्यक्रम र शिक्षक निर्देशिकाबाट निर्देशित हुन्छ भन्ने कुरा यो सही छैन, किनकि यो पाठ्यपुस्तक पाठ्यक्रमबाट निर्देशित हुन्छ, तर शिक्षक निर्देशिकाबाट पाठ्यपुस्तक निर्देशित हुँदैन है त। शिक्षक निर्देशिका पाठ्यक्रम पाठ्यपुस्तकबाट निर्देशित हुन्छ। शिक्षक निर्देशिका बनाउनको लागि पाठ्यक्रम पाठ्यपुस्तक दुइटै जरुरत पर्छ, तर पाठ्यपुस्तक निर्माणको लागि शिक्षक निर्देशिका जरुरत पर्दैन। लेटर ग्रेडिङ निर्देशिका 2078 ले सी प्लसलाई कसरी व्याख्या गरेको छ? जुन नयाँ लेटर ग्रेडिङ निर्देशिका जारी भएको छ, यसले सी प्लसलाई कसरी व्याख्या गरेको छ त? अप्सन हेर्नु होला, सन्तोषजनक, राम्रो, उत्तम, स्वीकार्य। लेटर ग्रेडिङ निर्देशिका 78 ले सी प्लसलाई कसरी व्याख्या गरेको छ त भन्नु होला भने यो चाहिँ कसरी हो त भन्दाखेरि सन्तोषजनक, सेटिस्फ्याक्ट्री भनेर गरिएको छ। याद गर्नु होला, सेटिस्फ्याक्ट्री। अर्को प्रश्न चाहिँ जाउँ। प्रश्न नम्बर 25 हो, वार्षिक कार्यतालिकामा तलका मध्ये कुन समावेश हुँदैन? वार्षिक कार्यतालिकामा है त, भर्ना अवधि, सबै प्रकारका परीक्षा, दैनिक समय तालिका, नतिजा प्रकाशन। वार्षिक कार्यतालिकामा समावेश नहुने तलको कुन हो त? हो, यसको सही आन्सर हो वार्षिक कार्यतालिका के हुँदैन भन्नु होला भने दैनिक समय तालिका जुन हाम्रो डेली रुटिन हुन्छ नि पढाउने, यो चाहिँ समय तालिका समावेश हुँदैन। भर्ना अवधि, परीक्षाको समय, अरू अतिरिक्त क्रियाकलापहरू सबै समावेश हुन्छन्। नतिजा प्रकाशन, स्टाफ मिटिङहरू हुन्छ, तर यो दैनिक समय तालिका भनेको यो डेली रुटिन समावेश हुँदैन। ब्रेनस्टर्मिङ, मस्तिष्क मन्थन, मस्तिष्क झन्झा कुन विधि अन्तर्गत पर्छ? यो शिक्षण विधि, शिक्षण सिकाइ प्रक्रियामा प्रयोग हुने विधि अन्तर्गत ब्रेनस्टर्मिङ भनिन्छ। यो मस्तिष्क मन्थन प्रश्नोत्तरमा पर्छ कि छलफलमा पर्छ कि प्रवचनमा पर्छ कि परियोजनामा पर्छ? दिएका मध्ये कुन विधि अन्तर्गत पर्छ यो ब्रेनस्टर्मिङ, मस्तिष्क मन्थन? ल सोच्नुहोस् त। हो, यसको सही आन्सर हो यो छलफल विधिमा पर्छ है त। मस्तिष्क झन्झा ब्रेनस्टर्मिङ गरिसकेपछि अनि छलफल गरिन्छ। प्रवेश परीक्षा कस्तो प्रकारको मूल्याङ्कन हो? मूल्याङ्कन विभिन्न प्रकारहरू छन्, त्यो मध्ये प्रवेश परीक्षा कस्तो हो त? स्तर निर्धारण, निर्माणात्मक, निदानात्मक, माथिका सबै। प्रवेश परीक्षा कस्तो मूल्याङ्कन हो त? यो चाहिँ प्लेसमेन्ट टेस्ट हैन, स्तर निर्धारण मूल्याङ्कन हो। याद गर्नुहोला, स्तर निर्धारण मूल्याङ्कन। स्तर निर्धारण मूल्याङ्कन हो प्रवेश परीक्षा। एसएसडिपी को विपद जोखिम न्यूनीकरण र विद्यालय सुरक्षा सम्बन्धी कतिवटा उद्देश्य छन्? एसएसडिपीले विपद जोखिम न्यूनीकरण र विद्यालय सुरक्षा सम्बन्धी उद्देश्य रणनीतिहरू तोकेको छ। यसमा विद्यालय विपद जोखिम न्यूनीकरण र विद्यालय सुरक्षा सम्बन्धी कतिवटा उद्देश्य छन् त भन्नुहोला भने अप्सनहरू छन् 2, 3, 4, 5। कतिवटा छन् त? एसएसडिपीको विपद जोखिम न्यूनीकरण र विद्यालय सुरक्षा सम्बन्धी यसका दुईवटा उद्देश्यहरू तोकेको छ। एसएसडिपीको विपद जोखिम न्यूनीकरण र विद्यालय सुरक्षा सम्बन्धी दुईवटा उद्देश्यहरू छन् है त। शिक्षकमा विद्यार्थीहरू, अर्को प्रश्न छ, शिक्षकमा विद्यार्थीहरूप्रतिको जिम्मेवारी बोध तुलनात्मक रूपमा बढी तलका मध्ये कुन सिकाइ सङ्गठनमा हुन्छ है? शिक्षकहरूमा विद्यार्थीहरूप्रतिको जिम्मेवारी बोध अलिक बढी हुने, बढी विद्यार्थीको बारेमा जिम्मेवारी हुने कुनमा हो त तुलनात्मक रूपमा? वर्ग शिक्षण, विषयगत शिक्षण, बहुवर्ग शिक्षण र मिश्रित शिक्षण। कुन शिक्षण सङ्गठनमा हो, कुन सिकाइ सङ्गठनमा हो विद्यार्थीहरूप्रतिको जिम्मेवारी बोध बढी हुने अरू तुलनात्मक अरूमा भन्दा भन्नु होला भने यो वर्ग शिक्षण अथवा ग्रेड टिचिङमा हो। शिक्षक सक्षमताको प्रारूप 2072 शैक्षिक जनशक्ति विकास परिषदबाट कहिले पारित भई लागू भयो? जुन शिक्षक सक्षमता प्रारूप 72ले शिक्षकमा 8वटा सक्षमता भनेर तोकेको छ, यो कहिले पारित भएको हो, कहिले लागू भएको हो त? 20 2072 10 3, 20 2072 11 3, 20 2072 12 3, 20 2072 1 3। कहिले हो त पारित भएर लागू भएको शिक्षक सक्षमता प्रारूप भन्नु होला भने यो 20 2072 12 चैत्र 3 गतेबाट। याद गर्नुहोला, 72 12 3। अर्को प्रश्न छ, रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रमको प्रसारण सुरु कहिले भयो? रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रमको प्रसारण सुरु कहिले भयो त? 20 2037 5 4, 20 2036 5 4, 20 2035 5 4, 20 2037 5 29। कहिले हो त यो? कुन सालमा हो, कहिले हो त? महत्त्वपूर्ण हुनसक्छ तपाईँहरूको लागि। शिक्षक तालिम रेडियो नेपालबाट प्रसारण भएको यो हो यो 2037 साल 5 भाद्र 4 गते हो। याद गर्नुहोला, 2037 साल भाद्र 4 गते। कम्प्युटरसँग सम्बन्धित प्रश्नहरू छन्, हेरौँ। विश्व कम्प्युटर साक्षरता दिवस कहिले मनाइन्छ? December 2, January 2, March 4, July 3। December 2 मा हो कि जनवरी 2 मा हो कि मार्च 4 मा हो कि जुलाई 3 मा हो? विश्व कम्प्युटर साक्षरता दिवस डिसेम्बर 2 मा मनाइन्छ। डिसेम्बर 2 तारिकमा विश्व कम्प्युटर साक्षरता दिवस मनाइन्छ। तलका मध्ये प्राइमरी मेमोरी कुन हो? प्राइमरी मेमोरी र सेकेन्डरी मेमोरी भन्ने हुन्छ। कुन हो त? Hard disk, USB drive, floppy disk, RAM। कुन होला प्राइमरी मेमोरी? हेर्नु त। हो, यसको सही आन्सर हो ऱ्याम हो। ऱ्यान्डम एक्सेस मेमोरी के हो? यो प्राइमरी मेमोरी हो। एमएस डसको पुरा रूप के हो त? एमएस डसको पुरा रूप माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम हो कि micro system disk operating system हो कि माइक्रोसफ्ट ड्राइभ अफिस सिस्टम हो कि माइक्रोसफ्ट डिस्क अफिस सिस्टम हो? एमएस ड्यास डस सिस्टम को पुरा रूप के हो त? एमएस डसको पुरा रूप के हो त भन्नु होला भने Microsoft Disk Operating System, Microsoft Disk Operating System। देखाएका मध्ये असिन्क्रोनस लर्निङको एप कुन हो? तपाईँहरूले असिन्क्रोनस लर्निङ र सिन्क्रोनस लर्निङ भन्ने सुन्नुभएको छ। यो अगाडि अ राख्यो भने यो चाहिँ अफलाइन जस्तो अथवा यसमा फेस टु फेस खालको हुँदैन भने सिन्क्रोनस लर्निङमा फेस टु फेस लर्निङ हुन्छ। जस्तै यहाँ तपाईँहरूलाई मैले दिन्छु अप्सन, हेर्नुहोस्, Google Classroom, Google Meet, Microsoft Team, WhatsApp। कुन चाहिँ अफ लर्निङ सरी यो असिन्क्रोनस लर्निङको एप हो? हुन त इन्टरनेट सबैलाई चाहिन्छ, तर असिन्क्रोनस भनेको सँगसँगै यसमा सँगसँगै जुन जुममा जस्तो होइन, असिन्क्रोनस लर्निङमा के हुँदैन? असिन्क्रोनस लर्निङमा जुममा जस्तो फेस टु फेस सँगसँगै लाइभ च्याट, लाइभ इन्टरेक्सन हुँदैन। यसकारण यो सबै अरू दिएका मध्ये गुगल मिट पनि जुम जस्तो हो, माइक्रोसफ्ट टिम पनि जुम जस्तो हो, वाट्सएप यिनीहरू पनि जुम, यसमा पनि होइन फेस टु फेस हुन्छ, लाइभ हुन्छ भने गुगल क्लासरुममा क्लास एक्सर्साइजहरू देखिन्छ, एक्सर्साइजहरू असाइनमेन्टहरू दिइन्छ अनि चेक गरिन्छ। यसमा यस्तो लाइभ इन्टरेक्सन हुने यो एप होइन यो है। यस कारण असिन्क्रोनस लर्निङ हो यो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले एसएमएस गेटवे सेवाको सुरुवात कहिलेदेखि गरेको? सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले एसएमएस गेटवे सेवा सुरुवात गरेको छ। कहिलेदेखि गरेको हो त? 2078 पुस 7, 2078 मङ्सिर 7, 2078 कार्तिक 7, 2078 भाद्र 7। कहिलेबाट सुरु गरेको यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले एसएमएस गेटवे सुरुवात भन्यो भने सही आन्सर हो 2078 पुस 7बाट। याद गर्नुहोला, 2078 पुस 7। स्थानीय तहको व्यवस्थापिका संविधानको कति भागमा उल्लेखित छ? स्थानीय तहको व्यवस्थापिका संविधानको कति भागमा उल्लेखित छ त? भाग 16, भाग 17, भाग 18, यहाँ 17 दुईटा भाग छ। स्थानीय तहको व्यवस्थापिका संविधानको, नेपालको संविधानको कति भागमा उल्लेखित छ त भन्नु होला भने यो भाग चाहिँ 18मा छ है। स्थानीय तहको व्यवस्थापिका सम्बन्धी भाग संविधानको भाग 18मा उल्लेख गरिएको छ। जिल्ला शिक्षा समितिको सदस्यमा दिएका मध्ये को हुँदैन? तपाईँलाई थाहा छ जिल्ला शिक्षा समितिको बारेमा को हुँदैन है त। एमा जिल्लाभित्रका सामुदायिक विद्यालयबाट एकजना जिल्लाभित्रका संस्थागत विद्यालयबाट एकजना विप्यास अध्यक्ष, अभिभावक मध्येबाट एकजना महिला, जिल्ला शिक्षक युनियनको अध्यक्ष। को हुँदैन त? हो, यसको सही आन्सर हो जिल्लाभित्रका सामुदायिक विद्यालयबाट एकजना प्र भन्ने हुँदैन। जिल्लाभित्रका संस्थागत विद्यालयको एकजना विव्यास हुन्छ, सामुदायिक विद्यालयबाट एकजना विव्यासको अध्यक्ष हुन्छ भने अरू सबै हुन्छन्। यो प्र हुने व्यवस्था छैन है जिल्ला शिक्षा समितिमा। शिक्षा नियमावली 2059 मा उल्लेख भए बमोजिम कक्षा 6 देखि 10 कक्षासम्म सञ्चालित विद्यालयमा कतिजना शिक्षक रहन्छन्? हेर्नु है, शिक्षा नियमावली 2059 मा उल्लेख भए बमोजिम कक्षा 6 देखि 10 कक्षासम्म सञ्चालित विद्यालयमा कतिजना शिक्षक रहन्छन् त? 7 जना, 8 जना, 9 जना, 10 जना। 6 देखि 10 कक्षासम्म सञ्चालित विद्यालयमा कतिजना शिक्षक रहन्छन्? हो, 9 जना रहन्छन् है त। विषयगत दरबन्दी कति रहन्छन्, विषयगत शिक्षक कति रहन्छन् भन्यो भने 7 जना हो। जम्मा शिक्षक कति रहन्छन् भन्यो भने 9 जना हो। याद गर्नुहोला। शिक्षक सेवा आयोग नियमावली 2057 मा कतिवटा अनुसूची छन्? सबैभन्दा सजिलो प्रश्न छ। मैले अप्ठ्यारादेखि सजिलोसम्म प्रश्न बनाएको छु। शिक्षक सेवा आयोग नियमावली 2057 मा कतिवटा अनुसूची छन् त? एकदम सजिलो छ यो। 2, 3, 4, 5 हो। यो चाहिँ तपाईले जानिसक्नु भएको छ। यसमा जम्मा 2वटा अनुसूचीहरू छन् है त। स्थानीय सरकार सञ्चालन ऐन 2074 का अनुसार महानगरपालिका बन्न तलका मध्ये शिक्षा सम्बन्धी कस्तो व्यवस्था हुनुपर्ने व्यवस्था छ? कस्तो हुनुपर्ने छ महानगरपालिका बन्नको लागि शिक्षा सम्बन्धी? एमा छ स्नातकोत्तर तहसम्मको अध्ययन संस्था तथा प्राविधिक शिक्षालय भएको हुनुपर्ने। अर्को स्नातकोत्तर तहसम्मको अध्ययन संस्था भएको। अर्कोमा छ सीमा छ उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा। डीमा छ विश्वविद्यालय तथा प्राविधिक शिक्षा। कुन चाहिँ हुनुपर्छ त महानगरपालिका बन्नको लागि? कस्तो हुनुपर्छ शिक्षा सम्बन्धी, कस्तो पूर्वाधार हुनुपर्छ त भन्नु होला भने स्नातकोत्तर तहसम्मको अध्ययन संस्था तथा प्राविधिक शिक्षालय भएको हुनुपर्छ महानगरपालिका बन्नको लागि। शिक्षा नियमावली अनुसार, शिक्षा नियमावली 59 अनुसार तलका मध्ये कुन चाहिँ जिल्ला शिक्षा समितिको काम कर्तव्य अधिकार हो? विद्यालयको सञ्चालन, रेखदेख, निरीक्षण र व्यवस्थापन गर्ने, जिल्ला शिक्षा कार्यालयले दिएको निर्देशनअनुसार काम गर्ने, विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृति दिने, शिक्षकहरूको अभिलेख अद्यावधि गराइराख्ने। शिक्षा नियमावली अनुसार तलका मध्ये कुन चाहिँ जिल्ला शिक्षा समितिको काम कर्तव्य अधिकार हो त? कुन हो है त? एउटा मात्रै छ यहाँ, अरू होइनन्। हो, यो चाहिँ विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृति दिने हो। अरू कुनै पनि काम जिल्ला शिक्षा समितिको काम कर्तव्य अधिकार होइनन्। अब आइक्यूतिर प्रवेश गरौँ हामी। यो अनस्क्राम्बल the word ZAZA, यसलाई अनस्क्राम्बल गर्नुहोस् भनेको छ, यसलाई मिलाउनुहोस्। यो चाहिँ लेटर्सहरूलाई मिलाएर वर्ड बनाउनु र यो कुन क्याटेगोरीमा पर्छ त है, यसबाट एउटा वर्ड बनाउने र त्यो कुन चाहिँ वर्गमा पर्छ दिएका मध्ये, म्युजिकल आर्टमा हो कि फुड आइटम हो कि पिपल हो कि ट्रेडिसनल ड्रेस हो, दिएका मध्ये यो कुन चाहिँ ग्रुपमा पर्छ यो शब्द। पहिला यसलाई अर्डर गरेर लेटर्सहरूलाई एरेन्ज गरेर वर्ड बनाउने र त्यो वर्ड कुनमा पर्छ, यो म्युजिकल आर्टलाई बताउँछ कि फुड आइटमलाई बताउँछ कि पिपललाई बताउँछ कि ट्रेडिसनल ड्रेसलाई बताउँछ भन्दाखेरि यो चाहिँ जाज हो यो, होइन, यो म्युजिकल आर्ट हो यो जाज, ZAZZ होइन, JAZZ, यो चाहिँ जाज भनेको यो म्युजिकल आर्टमा पर्छ यो जाज म्युजिक है। काफको काउ, पप्पीको एकदम इजी छ।
काफ काउ हुन्छ भने पप्पी के होला? डग, बिच, हर्स, डङ्की। हेर्नु त, काफ काउ पप्पी के होला? हो, कन्फ्युजन आउनु होला, यो चाहिँ के हो त भन्नु होला भने यो बिच हो है त। बिआइटिसी बिच हुन्छ। फिमेल डगलाई के भनिन्छ? बिच भनिन्छ। कन्टिन्यू the series, यो सिरिज कन्टिन्यू गर्नु होला। 4, 9 अनि 39 छ एकपटक। 4 9 पछि कति आउला? What comes होइन, यो सिरिजमा के आउँछ होला? अप्सन हेर्नु, 17, बीमा 20, सीमा 29, डीमा 19। 4 पछि 9 छ अनि 39 छ, कति होला त? सोच्नुहोस्, सजिलो छ यो। हो, यसमा के गर्ने हो? डिफरेन्स हेर्नु त, यसमा 4 र 5को डिफरेन्स हेर्ने, 4 र 9को डिफरेन्स हेर्ने। 4 र 9मा 5को डिफरेन्स हुन्छ, अनि 5लाई डबल गरिदिनुहोस्। 5लाई डबल गर्दाखेरि 10 होइन, 9 10 गर्नु, अनि 9को डिफरेन्स हुन्छ, अनि फेरि 10लाई पनि डिफरेन्स गर्नुहोस्, डबल गर्नुहोस्, 20 गर्नुहुन्छ, 39 हुन्छ। यसरी यहाँ 19 हुन्छ। कसरी भने 4 र 5को डिफरेन्स 5 हुन्छ, त्यो डिफरेन्सलाई डबल गरिदिने हो। जस्तै 4 र 9को जुन फरक छ, भिन्न छ, भिन्नता छ, 5 छ, त्यो 5लाई डबल गर्दाखेरि 10 हुन्छ, अनि 9मा 10 जोड्दाखेरि 19 हुन्छ। फेरि त्यो अघिको 10को अन्तरलाई 20 बनाइदिने, अनि 19मा 20 जोड्दाखेरि 39 हुन्छ। एग is equal to egg 19 हुन्छ भने हेन कति होला? है, यो सजिलो छ, लेटर्सहरूको तपाईँले बुझिसक्नुभयो। 23, 25, 27, 29, egg 19। यो के भनेको त भन्नु होला भने यसमा सजिलो छ यसको आइडिया लजिक। यसमा लेटर्सहरूको हामीले लेटर्सहरूलाई त्यसलाई जोड्ने हो, तिनीहरूको सम गर्ने हो है। इजिजी 7, इको 5 हुन्छ होइन, तपाईँले गर्नु भने ई 5मा आउँछ, जिजी 7मा आउँछ, अनि 7 7 प्लस 5 गर्दाखेरि 19 हुन्छ भने एचइएनलाई गर्दाखेरि कति हुन्छ त? तपाईँले जोड्नुभयो भने 27 हुन्छ है त, 27 हुन्छ। If mobile is coded as MPDLPZ, मोबाइललाई MPDLPZ भनेर कोड गर्न सकिन्छ भने फोनलाई कसरी कोड गर्न सकिन्छ? हेर्नु त, मोबाइललाई MPDLPZ गर्न सकियो है, र फोनलाई कसरी सकिन्छ? फोनको कोड के हुन्छ? PIPQZ, बीमा PIQQI, सीमा PIQQG, डीमा PIQPI। हेर्नु त कसरी कोड गर्ने हो यसमा। कोड गर्दाखेरि हो, यसमा हामीले के गरेका छौँ आइडिया हेर्नु त। फर्स्ट लेटरलाई हामीले सेमै राखेका छौँ होइन, मोबाइलको एमै छ। त्यसपछिबाट हामीले एउटा लेटर जस्तै पहिलोमा सेम छ, दोस्रो लेटरमा पनि हामीले दोस्रो लेटरमा एउटा लेटर पछिको लेखेका छौँ, तेस्रोमा एउटा छुटेका छौँ, चौथोमा अर्को छुटेका छौँ, डबल यसरी मिसिङ गर्दै होइन, पहिलोमा एउटा मिसिङ, पहिलोमा सेम, दोस्रोमा एउटा लेटर मिसिङ, तेस्रोमा डबल, दोस्रो दुईवटा लेटर मिसिङ, चौथोमा तिनवटा लेटर मिसिङ गरिदिएका छौँ। यस कारणले यसको PIQQI हुन्छ, बुझ्नुभयो होला तपाईँले। जस्तै मोबाइलमा एमको एमै भयो, ओ को ठाउँमा पी आयो, बी भन्दा पछि हामीले सी छोडेर डी लेख्यौँ, आई पछि दुईवटा लेटर छोड्यौँ भने जस्तै यो फोनको पीको पी भयो, एच पछि आई भयो, ओ पछि दुईवटा लेटर, ओ पछि पी छोडेर क्यू लेख्यौँ होइन, एन पछि दुईवटा लेटर छोड्यौँ क्यू आयो, अनि ई पछि त तिनवटा लेटर छोड्यौँ, यसरी PIQQI भनेर यसरी बनेको हो। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्, find the odd man out. January, May, July, November, कुन मिल्दैन समूहमा? हेर्नु त, हो यसमा अरू सबै महिना यसमा तपाईँले हेर्नुहुन्छ, अरू 31 महिना दिनका छन्, नोभेम्बर बाहेक 31 डेजका छन्, नोभेम्बर मिल्दैन है त। जनवरी, मे, जुलाई, नोभेम्बरमा नोभेम्बर मिल्दैन।
अब अर्को छ, what is appropriate antonym to grief? ग्रिफको सुहाउँदो सबैभन्दा उपयुक्त यसको एन्टोनिम होइन, अपोजिट वर्ड के होला, विपरीतार्थक शब्द कुन होला ग्रिफको? ह्याप्पी, सरो, लस, जोय। हेर्नु त ग्रिफको एन्टोनिम के होला? हेर्नु त तपाईँलाई यो उस्तै लाग्छ, तपाईँलाई मैले क्लियर पनि गरिदिन्छु। ग्रिफको तपाईँले ह्याप्पी जस्तो र जोय दुइटै मान्नु होला। यसको ह्याप्पी होइन जोय हो, किन ह्याप्पी भनेको एडजेक्टिभ हो, विशेषण हो, ग्रिफ भनेको नाउन हो। त्यस कारणले हामीले यसको सही आन्सर नामै खोज्नुपर्छ, नाउन फ्रेजै नाउनै खोज्नुपर्छ। यस कारणले यो चाहिँ जोय भयो, ह्याप्पी भएन होइन। सामान्यतया ह्याप्पी भने जस्तो लागे पनि यसको यहाँ सबैभन्दा सुइटेबल हेर्दाखेरि सबैभन्दा सुहाउँदो के हुन्छ? जोय हुन्छ। जोय र ग्रिफ भनेका त्यहाँ दुइटै नाउन हुन्, यसरी बुझ्नुपर्ने छ। अब साथीहरूलाई सधैँको भिडियो जस्तो आज पनि एउटा प्रश्न मैले सोधेको छु। यो प्रश्न तपाईँले यो चाहिँ यसको आन्सर फिगरको यो क्वेसन मार्कमा कुन हुन्छ यो पत्ता लगाउनु होला। र तपाईँले एबिसिडी दिएको छ अप्सन, तपाईँले यो पनि कुन हुन्छ म्याच हुन्छ यसमा कम्प्लिट गर्नु होला भन्दै आजको भिडियोबाट तपाईँहरूबाट बिदा माग्ने अनुमति माग्छु। फेरि अर्को दिन अर्को नयाँ सेट लिएर आउनेछु। धन्यवाद।